जेनजी पुस्ताका ती आन्दोलनकारी प्रदर्शनकारी भाइ बहिनीहरूलाई देशको यो परिस्थितिलाई जसरी सरकारले असहज बनाउन खोजेको छ, धैर्यतापूर्वक यसलाई सहजीकरण गर्नको लागि र हामी सबै मिलेर सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा, भ्रष्टाचारका विरुद्ध तपाईहरूको आन्दोलन, हामी त सरकारमा हुँदा पनि भ्रष्टाचारका विरुद्ध नै अभियान छेड्यौँ, सरकारमा हुँदा नै सामाजिक न्यायका पक्षमा अभियान छेड्यौँ। त्यही भएको हुनाले यो सरकारले हामीलाई बाध्य बनाएर सरकारबाट हटाएको हो। तपाईहरूको मुद्दा र हाम्रो मुद्दामा समानता छ, त्यसकारण मलाई विश्वास छ हामी कोही कसैको बहकाउमा आउने छैनौँ। हामी सबै सतर्क हुनेछौँ, कहीँ घुसपेट गरेर यो तपाईहरूको जायज आवाजलाई अर्कोतिर मोड्ने दुस्साहस कसैले नगरोस्।
गृहमन्त्री लेखकलाई पदबाट राजीनामा दिन महामन्त्री गगन थापा र विश्व प्रकाश शर्माले सोमबार साँझ बुढानीलकण्ठमा बसेको पार्टी बैठकमा आग्रह गरेका थिए। उक्त बैठकमा गृहमन्त्री लेखकले आजको घटनाबाट आफू दुखी रहेको र नैतिकताका आधारमा राजीनामा दिने बताएका थिए। लगत्तै उनी बालुवाटार पुगेर पदबाट राजीनामा दिएका छन्। कहाँ चुक्यो गृह प्रशासन? कसरी भयो यत्रो बल प्रयोग? कसरी गयो जेनजीका 20 जना भन्दा बढीको ज्यान? यो 20 जना भन्दा बढीको ज्यान गएको घटना यतिखेर विश्वभरि चर्चित भइरहेको छ। 20 जना मात्रै होइन, यो ज्यान जानेको संख्या बढेर डबल हुने आकलन गरिएको छ, किनभने घाइतेहरूको संख्या धेरै रहेको र उपचार भइरहेको भनिएको छ। यद्यपि हामी आशा गरौँ बाँकी रहेका सबैको सकुशल उपचार हुन सकोस्। र गृह प्रशासन चुक्नुको कारण के हो? काठमाडौँमा जेनजी समूहले आयोजना गरेको प्रदर्शनका लागि सोमबार बिहान 9 बजे युवा र विद्यार्थीहरू माइतीघरमा जुट्न थालेका थिए। बिस्तारै यता विद्यार्थीहरूको संख्या बढ्दै गयो। बिहान 11 बजेसम्ममा विद्यार्थीको समूह बबर महल हुँदै बिजुली बजारको पुलसम्म ढाकिने गरी बढ्यो। भिड बढ्दै गएपछि प्रदर्शनकारीहरू नयाँ बानेश्वरतर्फ अघि बढे। प्रदर्शनमा कुनै नेतृत्व पनि थिएन। सरकारले फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जाल बन्द गरेपछि जेनजी अर्थात् सन् 1997देखि 2012 बीचमा जन्मिएका उमेर समूहका युवाहरूले केही दिन यता टिकटक, रेडिट र डिस्कर्ड जस्ता सञ्जालबाट आन्दोलनको आह्वान गरिरहेका थिए। उनीहरूले आन्दोलनका लागि गरेको आह्वानमा इन्फ्लुएन्सर र सेलिब्रेटीहरूले समर्थन जनाइरहेका थिए। सामाजिक सञ्जालबाटै पहिचान बनाएका इन्फ्लुएन्सर सञ्जाल बन्द गर्ने सरकारको हठात निर्णयबाट बिच्किएका थिए। अर्कोतर्फ युट्युबमा आश्रित भएको नेपाली फिल्म र सङ्गीत क्षेत्र प्रत्यक्ष मारमा परेको थियो। त्यसैले युवाहरूले आह्वान गरेको आन्दोलनमा उनीहरूले सञ्जालबाट स्पष्ट समर्थन दिएका थिए। यस बीचमा सामाजिक सञ्जालमा नेपो बेबी ट्रेन्ड पनि चल्यो। खास गरी नेताका छोराछोरीहरूको रवाफिलो जीवनशैली र जनताका छोराछोरीको कष्टपूर्ण जीवन जोडेर बनाइएका भिडियोहरू टिकटकमा भाइरल भइरहेका थिए। सामाजिक सञ्जालको प्रतिबन्धले बेखुस युवा समूहलाई प्रधानमन्त्री केपी शर्मा ओलीले ललितपुरमा भएको एमालेको विधान महाधिवेशनबाट क्षुद्र टिप्पणी गरेर थप उत्तेजित बनाएको भन्ने छ। एक वर्षदेखि सामाजिक सञ्जालहरू नेपालको कानुन अनुसार दर्ता हुनुपर्छ भन्दा तिमीहरूको संविधान थाहा छैन भनेर अटेरी गर्ने फेसबुक लगायत सामाजिक सञ्जाललाई लक्ष्य गर्दै ओलीले भने, सामाजिक सञ्जाल दर्ता गर्न आऊ भन्दा 4 जनाको जागिर खोसियो। अरे 4 जनाको जागिर ठुलो कि राष्ट्रिय स्वाभिमान भनेर प्रश्न गरेका थिए। सञ्जाल प्रतिबन्ध गर्ने निर्णयलाई युवाहरूले आफूहरूको आवाज दबाउन खोजेको रूपमा बुझेका थिए, बुझेका छन् र बुझिएको छ र त्यही भएको अवस्था पनि छ। माइतीघरमा बिहानैबाट जुटेका युवाहरूका ब्यानरमा यही आक्रोश प्रतिनिधित्व भएको थियो, प्रतिबिम्बित भएको थियो, लेखिएको थियो। माइतीघरमा यही आक्रोशित युवा समूह उत्तेजित हुँदै नयाँ बानेश्वरतर्फ लाग्यो। नयाँ बानेश्वरको संसद भवन आसपास सरकारले ठूलो संख्यामा सुरक्षाकर्मी खटाएको थियो। जेनजीको प्रदर्शनकारी करिब 12 बजे आसपास नयाँ बानेश्वरमा रहेको संसद भवनमा प्रवेश गर्नु अघि प्रहरीको ब्यारिगेट तोडे। ब्यारिगेट तोडे पनि प्रहरीले लाठीचार्ज गरेन। प्रहरीले पानीको फोहोरा हान्यो, तर ठूलो संख्यामा जम्मा भएका प्रदर्शनकारीलाई पानीको फोहोराले मात्र तितरबितर पार्न सकेन। 12:15 बजे आसपास प्रदर्शनकारीहरू संसद भवनको गेट हल्लाउन थाले। सुरक्षाकर्मी बस्ने गेटको भवनमा चढे। प्रहरीले त्यति बेलासम्म अश्रु ग्यास प्रहार गरेको थिएन, तर आन्दोलनकारीहरू संसद भवनभित्रै प्रवेश गरेपछि प्रहरीले अश्रु ग्यास प्रहार गर्यो अनि रबरको गोली चलाउन थाल्यो। भिड नियन्त्रण गर्न असफल भएपछि संसद भवनको सुरक्षामा खटिएको प्रहरीले गोली चलायो। प्रहरीको गोली लागेर यतिखेर 20 जनाको ज्यान गइसकेको छ। यो काठमाडौँको घटना हो भने काठमाडौँ बाहिरका विभिन्न सहरहरूमा पनि केही व्यक्तिको ज्यान गइसकेको समाचारहरू आइसकेका छन्। जबकि 2062-63 को जनआन्दोलनमा पनि यति धेरै मानिसको एकै दिन ज्यान गएको थिएन। सशस्त्र प्रहरीका प्रमुख राजु अर्यालका अनुसार राजधानीमा ठूलो संख्यामा युवाहरू आन्दोलनमा उत्रने आकलन सुरक्षा अङ्गलाई थियो, साथै घुसपैठ हुने शङ्का पनि थियो। गृह मन्त्रालयमा आइतबार बसेको बैठकमा समेत घुसपैठ हुने र ठूलो संख्यामा युवा विद्यार्थी आउने ब्रिफिङ सुरक्षा निकायले गरेको थियो। धेरै विद्यार्थी आउँछन् भन्ने आकलन गरिसकेपछि बैठकमा अर्यालले भने नयाँ बानेश्वरको घटनामा बालबालिकालाई ढाल जसरी प्रयोग गरियो, बालबालिकालाई बल प्रयोग नगर्ने भन्ने कुरा गृह मन्त्रालयको सुरक्षा संयन्त्रको बैठकमा भएको थियो, तर बल प्रयोग भयो। नयाँ बानेश्वरमा प्रहरीको ब्यारिगेट हटाउँदासम्म जेनजी युवाहरू अगाडि थिए, तर त्यसपछिको प्रदर्शनमा भने घुसपैठ भएको समूह अघि बढेको प्रहरीको विश्लेषण छ। तर समर्थनमा घुसपैठ प्रदर्शनमा घुसपैठ गर्नेलाई चिन्न नसकेको नेपाल प्रहरीका प्रमुख आइजिपी चन्द्र कुबेर खापुङले बताएका छन्। घुसपैठको सम्भावना त छ भन्ने हो। विभिन्न दलहरूले पनि समर्थन गरेका थिए, सकारात्मक भाषण गरिरहेकै थिए, हुन्छ भन्ने पनि थाहा थियो, तर कसरी फिल्टर गर्ने त? घुसपैठले अवस्थालाई प्रतिकूल बनाउन सक्छ भनेर सकेसम्म सहज गर्ने, कम बल प्रयोग गर्ने भन्ने नै थियो। खापुङले भने शान्तिपूर्ण होस् भन्ने नै थियो, तर परिस्थिति बिग्रिँदै गएपछि जिल्ला सुरक्षा समितिले बल प्रयोग गर्ने निर्णय गर्नु परेको थियो। सुरक्षा अङ्गका प्रमुखहरूका अनुसार राजधानीमा भएको सम्पूर्ण सुरक्षा बल आन्दोलनमा प्रयोग भएको थियो। एकदमै राम्ररी नै तयारी गरेका थियौँ। ब्यारिगेट धेरै ठाउँमा राख्नुपर्ने अवस्था थियो। हामीले भएको जनशक्ति स्रोत साधन परिचालन गर्ने हो खापुङले भने, त्यसअनुसार अधिकतम प्रयोग गरेका छौँ। सुरक्षा अङ्गका प्रमुखहरूले घटनाबारे सुरक्षा ब्रिफिङ गर्दा समेत गृह मन्त्रालयले प्रदर्शनको जटिलता बुझ्न नसकेको देखिएको छ, देखिएको बुझियो। ठूलो संख्यामा युवा विद्यार्थीहरू प्रदर्शनमा जुट्न लागेको ब्रिफिङ पाएका गृहमन्त्री रमेश लेखक संसद भवनभित्र प्रदर्शनकारी प्रवेश गर्दासम्म संसदीय समितिमा विधेयकमाथिको छलफलमा जुटेका थिए, जबकि प्रदर्शनमा क्षति हुन नदिन सुरक्षा अङ्गसँग प्रत्यक्ष सम्पर्कमा रहेर गृहमन्त्रीले आवश्यक रणनीति बनाउनु पर्थ्यो। भिड तितरबितर पारेर क्षति पुग्ने अवस्थामा नपुर्याउन भूमिका खेल्नु पर्थ्यो। तर गृहमन्त्री रमेश लेखक झण्डै 12:30 बजेसम्म पनि प्रदर्शनबारे बेखबर जस्तै सिंहदरबारको संसदीय समितिमा बैठकमा थिए। संसद भवनमा प्रदर्शनकारीहरूले आगजनी प्रयास गरेका थिए, त्यस्तै पर्खाल समेत प्वाल पारेर भित्र छिरेका थिए। संसद भवन छिर्न खोजेका प्रदर्शनकारीलाई प्रहरीले नमस्कार गरेर रोकिन आग्रह गरेका थिए। रोई कराई गरेको समेत केही भिडियोहरूमा बताइएको छ, केही समाचारका माध्यम सञ्चार माध्यमहरूमा भनिएको छ। प्रदर्शनकारी नरोकिएपछि प्रहरीले संसद भवनभित्रबाटै गोली चलाएको थियो। सुरक्षा विज्ञहरू भने प्रहरीले सुरक्षा चुनौती विश्लेषण गर्न नसकेको र त्यस अनुरूप तयारी गर्न चुकेको बताउँछन्। नेपाल प्रहरीका पूर्व आइजी उत्तमराज सुवेदी नेतृत्वविहीन आन्दोलनको चुनौतीबारे प्रहरीले बुझ्न नसकेको बताउँछन्। आन्दोलनमा नेतृत्व हुँदा जसले समूहलाई नियन्त्रणमा राख्छ, सुवेदीले भने प्रहरीको फिल्ड कमान्डरले पनि आन्दोलनको कमान्डरसँग कुराकानी गरेर गिभ एन्ड टेक गराउन सक्छ। यसपटक आयोजकले नै नेतृत्वविहीन भनेपछि सुरक्षा निकायले पनि त्यही हिसाबको चुनौतीका रूपमा लिनुपर्थ्यो। नेतृत्व थियो भने नेतृत्वसँग फिल्ड कमान्डरले कम्युनिकेसन गर्ने थिए। फिल्ड कमान्डरले नेतृत्वसँग सम्पर्क गरेर कसरी अगाडि बढ्ने, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ, तपाईँहरू के गर्दै हुनुहुन्छ, तपाईँहरू कहाँसम्म जाने हो, के गर्ने हो, तपाईँ रोकिनुहोस् अथवा तपाईँहरू अब यसो गर्नुहोस् भनेर कम्युनिकेसन गर्न सक्थे, कुराकानी गर्न सक्थे र यस्तो सम्भावित घटना रोकिन सक्थ्यो। तर नेतृत्वविहीन भएको कारणले गर्दाखेरि यस्तो घटना घटेको हुन सक्ने विज्ञहरूको भनाइ छ, बुझाइ छ। सुवेदीले सामाजिक सञ्जाल बन्द भएको आक्रोश, राजनीतिक अवस्था र नेतृत्वसँग पिरोलिरहेको अवस्थाले आउने फ्रस्ट्रेसनको आकलन प्रहरीले नगरेको बताएका छन्। सुवेदी आफै पनि दिउँसो नयाँ बानेश्वर क्षेत्र पुगेका थिए। उनले प्रहरी परिचालनमा समेत केही त्रुटि देखाएको बताए, देखेको बताए। उनले त्रुटि भएको देखे। माइती घरमा आन्दोलनका लागि अनुमति दिएको छ। प्रहरीले नयाँ बानेश्वर पुग्न सक्ने आकलनमा प्रहरीको ब्यारिकेड राखेको छ, तर त्यसलाई बलियो बनाएको देखिएन। सुवेदीले भने केही लेयर थप गरेर निषेधित क्षेत्रमा जान युवालाई रोकेको भए यो तहको क्षति हुँदैन थियो कि जस्तो लाग्छ। उनले आज उपस्थित भएकै युवाको सङ्ख्याको आन्दोलन प्रहरीले विगतमा पटक पटक नियन्त्रणमा लिएको बताए। आयोजकले शान्तिपूर्ण गर्छु भन्ने पनि आन्दोलन घुसपैठ हुन सक्छ भन्ने अनुमान सुरक्षा अङ्गले गर्नुपर्थ्यो। सुवेदीले भने दुःखद घटना हुन पुग्यो। नेपाल प्रहरी र सशस्त्र प्रहरीसँग दङ्गा नियन्त्रणका लागि छुट्टै प्रहरी छैन। एउटै प्रहरी आवश्यकता फरक फरक भूमिकामा खटिने गरेको छ। आवश्यकता अनुसार फरक फरक भूमिका निर्वाह गरेको प्रहरीले काठमाडौँमा एक पटकमा बढीमा 7 देखि 8 हजार मात्र प्रहरी खटिन गरेको सुवेदी बताउँछन्, जबकि नेपाल प्रहरीको सङ्ख्या नै झन्डै 80,000 छ। प्रहरीको दरबन्दी 80,000 भए पनि 5,000 जति क्षतिपूर्ति नै गरिएको हुँदैन। त्यस्तै कति सङ्ख्या तालिममा हुने अवस्था छ। सुवेदीले भने कतिपय प्रहरी भिआइपी र भिभिआइपी सुरक्षामा खटिन्छन्, त्यस्तै कतिपय प्रहरी प्रदेश सरकारको सुरक्षामा खटिन्छन्। त्यसैले यस्तो आन्दोलनका बेला आवश्यक पर्दा सुरक्षाकर्मी हुँदैनन्। उनले भिड नियन्त्रणका उपकरण नभएका लगायतका समस्या नयाँ नभएको बताए। साथै दुर्गा प्रसाई नेतृत्वको समूहले आयोजना गरेको आन्दोलनको क्षतिबाट प्रहरीले सिक्न नसकेको टिप्पणी गरिएको छ। नेपाल प्रहरीका पूर्व आइजी राजेन्द्र सिंह भण्डारी पनि प्रहरीले सामाजिक सञ्जालमा आन्दोलनका लागि यत्रो आह्वान भइरहेको अवस्थामा प्रहरीले पूर्व चुनौती आकलन गर्ने नसकेको बताएका छन्। जेनजी मुभमेन्टबारे पूर्व अनुमान गर्न नसकेको देखियो। भण्डारीले भने नयाँ बानेश्वरमा 3 देखि 4 तहसम्म सुरक्षाकर्मी राख्नु पर्थ्यो, तर प्रहरीले अन्तिम बिन्दुमा मात्र केन्द्रित गरेको देखियो। सुवेदीले जस्तै भण्डारीले पनि नेतृत्व नभएको आन्दोलनमा जे जे पनि हुन सक्ने भनेर प्रहरीले आकलन गर्न नसकेको बताए। आवेश र उत्तेजनाबाट यस्तो नेतृत्वविहीन आन्दोलन अघि बढ्छ। आवेश र उत्तेजनाबाट यस्तो नेतृत्वविहीन आन्दोलन अघि बढ्छ, त्यसमाथि मानिसहरू मन र चित्तबाट भक्कानिएका छन्। भण्डारीले भने त्यसमाथि प्रधानमन्त्रीले युवा भावनालाई हेपेर टिप्पणी गर्नुभयो। भण्डारीले इमोसन र मोसन दुवै यो जेनजी आन्दोलनमा देखिएको बताए। प्रहरीले नेपालमा स्मार्ट पोलिसिङ गर्न नसकेको पनि बताए। दक्षिण कोरियाहरूमा भिड नियन्त्रणमा अत्याधुनिक सामान आइराखेका छन्। भण्डारीले भने प्रदर्शनकारी पनि अश्रु ग्यास र फोहोरासँग तर्सन छाडे। झट्का दिने इलेक्ट्रिक ब्यारिगेट झट्काहरू प्रयोग गर्नुपर्छ, तर संसद भवनको पर्खाल खन्दासम्म पनि प्रहरीले सहेर सहने कुरा हुँदैन। उनले आफू प्रहरीमा भएका बेला हतियार भन्दा पनि भिड नियन्त्रणको उपकरण खरिदका लागि पहल गर्न समेत अघि बढाउन नसकेको बताए। भण्डारीले पछिल्लो समय गृह मन्त्रालयको नेतृत्व र प्रशासनिक नेतृत्वमा असक्षमता देखिएको बताए। गृह मन्त्रालयदेखि र जिल्ला प्रशासनको नेतृत्व अपरिपक्वता देखिन्छ। भण्डारीले भने, यिनीहरूले मातहतको निकायको हौसला बढाउने, सुपरिवेषण गर्ने, तत्काल अर्डर दिन सक्ने काम गर्न सक्दैनन्। सिडिओहरू आलो काँचा छन्, प्रशासकहरू चुकेका छन्। उनीहरूले प्रदर्शनले लिने मुभमेन्टबारे आयोजकहरू समेत बेखबर हुँदा समस्या निम्तने गरेको बताउँछन्। आक्रोश, उत्तेजना, घृणा सडकमा पोखिन थालेको छ। भण्डारी भन्छन्, परिचालन हुने प्रहरी पनि अहिले दुविधामा हुन्छन्। गोली हानौँ जागिर जाने डर हुन्छ, हान्दैन हानौँ कैलालीको टिकापुरमा जस्तो एसएसपी सहित सबैमाथि आक्रमण होला भन्ने डर हुन्छ। नेपाल प्रहरी पछिल्लो समय भिड नियन्त्रणमा चुक्दै आएको छ। राजधानीको तीनकुनेमा दुर्गा प्रसाईको नेतृत्वको आन्दोलनका क्रममा दुईजनाको ज्यान गएको थियो। त्यस्तै काठमाडौँमा केही समय अघि बालाजुको लोत्से मल लुटपाट भएको थियो। त्यसै गरी एकान्त कुनामा इपिएस कोरिया भाषा परीक्षामा सामेल हुन माग गर्दै युवाहरूले प्रदर्शन गर्दा दुईजनाले ज्यान गुमाएका थिए। यी सबै घटनाबाट प्रहरी भिड नियन्त्रणको काममा चुकेको थियो। यसरी चुकेको देखिन्छ। प्रहरी प्रशासन, गृह मन्त्रालय लगायतका सम्बन्धित निकायहरू। यो तपाईहरूलाई मैले प्रस्तुत गरेको कहाँ चुक्यो गृह प्रशासन, कहाँ चुक्यो भन्ने शीर्षकमा कसरी भयो यत्रो बल प्रयोग भन्ने शीर्षकमा यो सामग्री पस्किएँ। कस्तो लाग्यो कमेन्ट गर्नु होला, आफ्नो विचार लेख्नुहोला। अन्त्यमा जेनजी प्रदर्शनका क्रममा जसले ज्यान गुमाउन पर्यो उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु र जो जति घाइते हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु र आगामी दिनमा यस्ता घटनाहरू नघटुन् भन्ने कामना गर्दै आजलाई बिदा चाहन्छु। नमस्कार।